साहसी हुनु, बलवान, फेयरलेस हुनु, बलवान हुनु चाहिँ परमेश्वरले हामीलाई बलवान हुनुको लागि बोलाउनु भएको। उहाँले तिमीहरू बलवान हो कि नहो भन्नुभएको छैन, तिमीहरू चाहिँ बलवान हो। यो चाहिँ परमेश्वरको आज्ञा, कमान्ड हो है। परमेश्वर चाहिँ जसरी एउटा माता पिताले, आमा बाबाले आफ्नो सन्तानहरू चाहिँ एकदमै मजबुत भएको, भित्रदेखि नै खडा भएको, एकदमै स्ट्रङ भएको, सबै कुरामा असल भएको देख्न चाहन्छ। भलै विभिन्न परिस्थितिबाट हुँदै गर्दा पनि, जाँदै गर्दा पनि स्ट्रङ भएर, एकदमै अटल भएर रहेको चाहनुहुन्छ। त्यस्तै परमेश्वरले मोशाद्वारा भएर के भन्दै हुनुहुन्छ भने नि, आफ्नो प्रजालाई भलै तपाईँहरूले डरको जीवन सामना गरिरहनु भएको होला, विभिन्न भविष्यको डर, सन्तानको डर, आफ्नो श्रीमान श्रीमतीको डर, समाजको डर, देशको डर, अब उता के हुने, विभिन्न कुरोबाट भएर गएको होला। यो मेरो यस्तो परिस्थिति छ, अब उता के हुने हो, यसले भित्र तपाईँको हृदयमा डर लागिरहेको छ। अर्काको देशमा बसेको छु, अर्काको घरमा बसेको छु, अर्काको अधीनमा बसेको छु, मेरो के हुने होला प्रभु भनेर सोच्दै हुनुहुन्छ भने आज परमेश्वर तपाईँसँग भन्दै हुनुहुन्छ, बलियो र के हो, साहसी हो। बाहिरको जति देखिने अवस्थाहरू जस्तो भए तापनि परमेश्वरले हामीलाई के आज्ञा गर्दै हुनुहुन्छ? बलियो हो। हालेलुया। किनकि आज जसले हामीलाई बनाउनु भयो उहाँ परमेश्वर यो चाहनुहुन्छ तपाईँ र म चाहिँ एकदमै बलवान भएको, शक्तिशाली भएको। हालेलुया।